जनकपुरधाम उपमहानगरपालिकाको लोकतान्त्रिक समाजवादी पार्टीबाट मेयरका उम्मेद्वार मनोज कुमार चौधरीले आफ्नो चुनावी संकल्प पत्र घोषणा गरेका छन्। चौधरीले प्रस्तुत गरेको संकल्प पत्रमा गुणस्तरीय शिक्षादेखि लिएर जनकपुरधामको पर्यटकीय क्षेत्रको विकासका लागि यहाँको धार्मिक महत्त्वको स्थल तथा मठ मन्दिरहरूको सौन्दर्यकरण गर्ने उल्लेख गरेको छ। चौधरीले आफू विजय भएपछि टोल फ्री नम्बर मार्फत नम्बर प्रमुख जनतासँग सिधा सम्पर्क राख्न व्यवस्था गर्ने, पर्यटकहरूका लागि एन्टा धार्मिक स्थलबाट अर्को धार्मिक स्थलसम्म लागि नगर बस सञ्चालनमा ल्याउने बताएका छन्। उनले 29 बुँदे संकल्प पत्रमा नीतिगत तथा संस्थागत भ्रष्टाचार मुक्त जनकपुरधाम निर्माण, कृषि बजार तथा कृषि उत्पादनको व्यवस्थापन, जनकपुरधामलाई व्यवस्थित हब बनाउने, बाह्य रिङ रोड निर्माण गरी ऐतिहासिक धार्मिक तथा पर्यटकीय नगरको रूपमा विकास गरी आधुनिक जनकपुरधामको रूपमा विकास गर्ने, ल्यान्डफिल साइटको व्यवस्थापन गरी जनकपुरधाममा क्षेत्रभित्र रहेको फोहोर मैलाको विज्ञापन प्रतिद्वारा व्यवस्थित गरी फोहोरबाट मोहर बनाउने, नगरभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा स्थानीय स्तरमा पाठ्यपुस्तक तयार गरी पठन पाठनको सुरुवात गर्ने, महिला तथा युवाहरूलाई सिपमूलक तालिम दिई स्वरोजगारको व्यवस्था गर्ने, युवा स्वरोजगार अन्तर्गत कृषि व्यवसाय, कुखुरा पालन, माछा पालन, दुग्ध व्यवसाय, पुष्प खेती, तरकारी बाली उत्पादन लगायतका कामको व्यवस्था गर्ने रहेको छ।
ई थिक मिथिला के पहचान। नमस्कार, प्रणाम। मेरो उम्मेदवारी किन? नीतिगत तथा संस्थागत भ्रष्टाचार मुक्त जनकपुरको निर्माणका लागि, ऐतिहासिक धार्मिक सांस्कृतिक जनकपुर धामको संरक्षण संवर्धन रूपमा विकास गर्न तथा आधुनिक जनकपुर धाम निर्माण गर्नका लागि, राजा जनक र याज्ञवल्क्यको यस पावन भूमिलाई शिक्षा तथा स्वास्थ्य क्षेत्रको प्रमुख केन्द्रको रूपमा विकास गर्नका लागि, कृषि बजार तथा कृषि उत्पादनको व्यवस्थापन गर्नका लागि, जनकपुर धामलाई व्यावसायिक हबको रूपमा विकास गर्नका लागि, जनकपुर धाम उपमहानगरपालिकामा टोल फ्री कल सञ्चालनमा ल्याई जनताको समस्या समयमै समाधान गर्नका लागि हाम्रा प्रतिबद्धताहरू: बाह्य रिङ रोड निर्माण गरी ऐतिहासिक धार्मिक तथा पर्यटकीय नगरको रूपमा विकास गरी अत्याधुनिक जनकपुर धामको निर्माण गर्ने, ल्यान्डफिल साइटको व्यवस्थापन गरी जनकपुर धाम क्षेत्रभित्र रहेको फोहोर मैलाको वैज्ञानिक प्रविधिद्वारा व्यवस्थित गरी फोहोरबाट फोहोर मोहर बनाउने, जनकपुर धाम नगरभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा स्थानीय स्तरमा पाठ्यपुस्तक तयार गरी पठन पाठनको सुरुवात गर्ने, शहीद परिवार, दलित, विपन्न, असहाय तथा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई गम्भीर किसिमको बिमारीको उपचारका लागि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा प्रादेशिक अस्पताल जनकपुर धामसँग सहकार्य गरी निःशुल्क स्वास्थ्य उपचारका लागि पहल गर्ने, विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका परिवार, दलित, अपाङ्ग र विपन्न परिवारका बालबालिकाहरूलाई विद्यालयदेखि उच्च शिक्षासम्म निःशुल्क पठन पाठनको व्यवस्थाका लागि पहल गर्ने, महिला तथा युवाहरूलाई सिपमूलक तालिम दिई स्वरोजगारको व्यवस्था गर्ने, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि कृषि आधुनिकीकरण तथा व्यवसायीकरण बनाई उनीहरूलाई आय आर्जन गर्ने किसिमको कृषि व्यवसाय, कुखुरा पालन, माछा पालन, दुग्ध व्यवसाय, पुष्प खेती, तरकारी बाली उत्पादन लगायतका कामको व्यवस्था गर्ने, कृषि उत्पादनका लागि आधुनिक उपकरणको व्यवस्था तथा मलको अभाव हुन नदिनका लागि प्रदेश सरकारलाई रासायनिक मल खादको आपूर्ति व्यवस्थाको सुनिश्चित गर्न पहल गर्ने, नगरपालिकाभित्र सूचना अधिकारी नियुक्त गरी सञ्चारकर्मीहरूलाई चाहिएको सूचना समयमा उपलब्ध गराउने, महिलालाई सिपमूलक तालिम अन्तर्गत मिथिला पेन्टिङ, सिलाइ बुनाई, ब्युटिसियन, कम्प्युटर लगायतका तालिमको व्यवस्था गरी स्वरोजगार योजना सार्थक दिने।
त्यस्तै नगरपालिकाभित्र सूचना अधिकारी नियुक्ति गरी सञ्चारकर्मीहरूलाई चाहिएको सूचना समयमै उपलब्ध गराउने, महिलालाई सिपमूलक तालिम अन्तर्गत मिथिला पेन्टिङ, सिलाइ बुनाई, ब्युटिसियन, कम्प्युटर लगायतका तालिमको व्यवस्था गरी स्वरोजगार योजनालाई सतर्कता सार्थकता दिने, प्रतिभावान गीतकार, सङ्गीतकार, कलाकार, पत्रकार, खेलाडीहरूका लागि प्लेटफर्म बनाई प्रतिभा झल्काउने छुट्टै योजना ल्याई जनकपुरधामका परिक्रमा सडक लगायत विभिन्न सार्वजनिक स्थलमा शौचालयको निर्माण गर्नुको साथै नगर क्षेत्रभित्र प्रत्येक 200 मिटरमा फोहोर मैला सङ्कलन गर्ने सञ्जालको निर्माण गर्ने, प्रत्येक वार्डमा फ्री वाइफाई तथा सीसीटीभी जोनको व्यवस्था गर्ने, बुद्धिजीवी, समाजसेवी तथा विषयगत विषयहरूलाई समेटेर जनकपुरधामको दिगो विकासको योजना निर्माण गरी कार्यान्वयनका लागि थिङ्क ट्याङ्क निर्माण गर्ने, नगरभित्र महिला हिंसा न्यूनीकरणका लागि छुट्टै टोल फ्री नम्बरको व्यवस्था गरी तत्कालिक कारबाहीको लागि कर्मचारी खटाउने लगायत रहेको छ।
गर्भवती महिला तथा बालबालिकाका लागि पोषणयुक्त खाद्यान्न कार्यक्रम ल्याउने, नगरभित्र आगलागी हुनबाट क्षतिलाई न्यूनीकरण गर्नका लागि 24औं घण्टा बारुणीयलाई तयारी अवस्थामा राख्न निर्देशन दिने, प्रतिभावान गीतकार, सङ्गीतकार, कलाकार, पत्रकार र खेलाडीका लागि प्लेटफर्म बनाई प्रतिभा झल्काउने छुट्टै योजना ल्याउने, जनकपुरधाम उपमहानगरपालिकाभित्र सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापनको व्यवस्था गर्ने, जनकपुरधाम उपमहानगरपालिका कार्यालयलाई पत्रकार मैत्री नगरपालिकाको रूपमा विकास गर्ने, जनकपुरधामको पर्यटन क्षेत्रलाई बढावा दिनका लागि रेलवे स्टेसन, विमानस्थल र बस स्ट्यान्ड, बस पार्कबाट जानकी मन्दिरसम्म 3वटा बस सञ्चालनमा ल्याउने, जनकपुरधाम परिक्रमा सडक लगायत विभिन्न सार्वजनिक स्थलमा शौचालयको निर्माण गर्नुका साथै नगर क्षेत्रभित्र प्रत्येक 200 मिटरमा फोहोर मैला सङ्कलन गर्ने सञ्जालको निर्माण गर्ने, जनकपुरधाममा अन्तर्राष्ट्रिय स्तरको खेलकुद स्टेडियम निर्माणका लागि सम्बन्धित निकायमा पहल गर्ने, प्रत्येक वार्डमा फ्री वाइफाई तथा सीसीटीभीको योजना स्थापना गर्ने, योग गरौँ निरोग बनौँ नारा अन्तर्गत बालबालिकालाई विद्यालयमा योग कक्षा सञ्चालन ल्याउने, प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरी पिराडी चौक स्थित बागवानी केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको बोटानिकल गार्डन तथा एग्रिकल्चर रिसर्च सेन्टर निर्माण गर्ने साथै भ्यू टावरको निर्माण गरी एस्ट्रोनोमिकल रिसर्च सेन्टर तथा मेट्रोलोजिकल रिसर्च सेन्टर निर्माण गर्ने, बुद्धिजीवी, समाजसेवी तथा विषयगत विज्ञहरूलाई समेटेर जनकपुरधामको दिगो विकास योजना निर्माण तथा कार्यान्वयनका लागि थिङ्क ट्याङ्क निर्माण गर्ने, निशुल्क टोल फ्री नम्बर मार्फत नगर प्रमुखलाई सिधा सम्पर्क गर्नका लागि प्रत्येक शनिबार एउटा वार्डमा नगर प्रमुखसँग प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रमको व्यवस्था गर्ने, जनकपुरधाम विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि प्रदेश तथा सङ्घीय सरकारलाई आग्रह गर्ने र जनकपुरधामलाई भारतको विभिन्न धार्मिक नगरीसँग जोड्न पहल गर्ने, जनकपुरधाममा उद्योग व्यवसायमा लगानीका लागि उचित वातावरण सृजना गर्ने, नगरभित्र महिला हिंसा न्यूनीकरणका लागि छुट्टै टोल फ्री नम्बरको व्यवस्था गरी तत्कालै कारबाहीको लागि कर्मचारी खटाउने, जनकपुरधामलाई धार्मिक नगरीका साथै क्लिन एन्ड ग्रिन सिटी बनाउन नगरभित्रमा एक घर एक बिरुवा लगाउन अभियान चलाउने, सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्नका लागि अत्याधुनिक प्रविधिलाई प्रयोगमा ल्याउने। धन्यवाद।
संकल्प पत्र घोषणा कार्यक्रममा पार्टीका जिल्ला अध्यक्ष एवं प्रदेश सांसद परमेश्वर शाह, उपमेयरका उम्मेद्वार रीता मिश्र, केन्द्रीय सदस्य सञ्जय चौधरी लगायतको उपस्थिति रहेको थियो।